यतिखेर हाम्रो बीचमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर भेषराज घिमिरे हुनुहुन्छ। भेषराजजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, good morning.
Good morning, good morning, धन्यवाद।
होइन भेषराज सर, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन आज चितवनमा सुरु हुँदैछ होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो उदयको 4 वर्षमा त व्यापक असाधारण जनमत बटुल्यो नि त यो देशमा, होइन?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले विशेष चाहिँ प्रथम महाधिवेशन हुन गइरहेछ चितवनमा। यो एउटा सबै नेपालीको चासोको विषय छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई डेमोक्रेट पार्टीको रूपमा स्थापित गरिरहेको छ। उसले आफ्ना चाहिँ विधि र प्रक्रियाहरू, कार्यदिशाहरू कसरी तय गर्छ भन्ने कुरा आम नागरिकहरूले पनि हेरेका छन्। मलाई लाग्छ यो एउटा लोकतन्त्रवादीहरूले एउटा चासोको रूपमा हेरिरहेको विषय हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको जनमत पायो, जुन किसिमको जनताहरूको आशा छ, त्यो सही बाटोमा छ, सही ट्र्याकमा छ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले?
होइन, हो, राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी करिब करिब 2/3 नजिक एउटा जनमत पाएको छ, त्यो जनमत
निर्विकल्प फेरि सभापतिमा आउँदै हुनुहुन्छ होइन? रवि लामिछानेजीको पार्टीमा क्रेज अनि नागरिकहरूमा क्रेज, जनतामा क्रेज र उहाँको परिपक्वतालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, रविजी हिजो अलिकति जल्दीबाजीमा हुनुहुन्थ्यो। रविजी जसरी 21 सिट भएको चाहिँ के अरे रविजी सत्तामा जान हतार हतार गर्नुभएको थियो। अहिले 2/3 चाहिँ सभापति बन्दै गर्दाखेरि रविजीले एउटा बालेनजीलाई निशर्त एउटा सत्ता सञ्चालनको लागि जुन अगाडि सार्नु भएको छ, मलाई लाग्छ यसले स्थिरताको लागि नेपालको समग्र राजनीतिक पद्धतिमा एउटा स्थिरताको जग बसाल्नेछ भनेर चाहिँ नागरिकहरूले हेरिरहेका छन्।
तर अब रवि लामिछानेमाथि जुन किसिमको भरोसा छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन, उहाँले चाहिँ जनतालाई डेलिभरी दिने कुरामा, पार्टीलाई मजबुत बनाउने कुरामा, जनताको पार्टी बन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त्यो दिशामा त्यो ढङ्गले अगाडि बढिरहेको छ अहिले स्थापनाको 4 वर्ष यता।
हजुर, होइन, उहाँहरूको बोली र केही केही कुराहरू मिलिरहेको छैन कि उहाँहरूले एउटा जुन कुरा बोल्नुहुन्छ उहाँका कार्यकर्ताहरूले त्यो कुरा चाहिँ अभ्यास गरेको देखिँदैन। उहाँहरूका कार्यकर्ताहरूमा अझै पनि परिष्कृत राजनीतिक संस्कारको निर्माण भएको देखिँदैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के अरे नीति कार्यक्रम लोकतान्त्रिक मूल्य मान्यता अनुरूप छ भनेर हो भनेर भन्नुभएको छ, तर पनि केन्द्रीय नेतृत्वकै कहिलेकाहीँ विवाद भनाइहरू कन्ट्रोभर्सीमा चाहिँ विवादमा आइरहेका छन्। अन्तर्राष्ट्रिय सम्बन्धलाई हेर्ने कुराहरूमा उहाँहरू काहीँ न काहीँ रफू भर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। हेरौँ, अब त्यो एउटा युथहरूको जमात भएको कारणले अहिले हामीले त एउटा शङ्काको लाभ के दिइरहेछौँ भन्दाखेरि त्यो युथहरूको जमात भएको कारणले एउटा युवा जोस छ, तर युवा जोसले मात्र पनि देश विकास हुँदैन, होस पुर्याउनु पर्छ। किनभने राज्यका विधि र प्रक्रियाभन्दा बाहिर गएर काम गर्न थाल्यौँ भने हामी निरङ्कुशता यहीँबाट जन्मिने हो। संसारका धेरै देशहरूको चाहिँ उदाहरण हामी दिन सक्छौँ। ती देशका चाहिँ के अरे लिडरहरू लोकतन्त्रको नाममा, चुनावका नाममा एउटा लोकप्रियताको शिखरमा चढेका थिए र निरङ्कुशतालाई चाहिँ के अरे स्वीकार गर्दै कट्टर निरङ्कुश शासक भएर जन्मिएका थिए। हामी बालेन्द्र शाह र रवि लामिछानेमा त्यो निरङ्कुशता नआओस् भन्ने भन्न चाहेका छौँ, त्यो देख्न चाहेका छौँ। किनभने नेपाली नागरिकहरूले लामो समयदेखिको एउटा अस्थिरताको अन्त्य गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा केही आशा, केही भरोसा जाहेर गरेका छन्, त्यो पनि 2/3 मतका साथ जाहेर गरेका छन्। मलाई लाग्छ ती नेतृत्वहरूमा एउटा परिपक्वता आउनुपर्छ। अरूलाई गाली गरेर, अरूको सत्ता शराब गरेर 35 वर्षमा केही पनि भएन भनेर होइन, 35 वर्षमा धेरै कुरा भयो, तर हामीले जुन नागरिकले अपेक्षा गरेका थिए ती कुराहरू भएन। रोजगारी दिन सकेनौँ, किसानहरूको आत्मसम्मानलाई चाहिँ के अरे जागृत गर्न सकेनौँ, हामी विदेशमा गएका नागरिकहरूको स्वाभिमान कायम गर्दै राष्ट्रिय निर्माणमा देशमा भित्र्याउन सकेका छैनौँ। यी कुराको हिजोमा कमजोरी भएको थियो, लुकाउनु पर्ने केही पनि छैन, तर हिजो पनि यस्तो भएको थियो। प्रश्न गर्नेहरूलाई चाहिँ के अरे धम्काउने, तिनीहरूका फाइलहरू खोल्ने जुन दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू, सरकारका चाहिँ सदस्यहरू अगाडि बढिरहनु भएको छ, यसले चाहिँ राम्रो सङ्केत गरेको छैन, यसले राम्रो सङ्केत गरेको छैन। तर यद्यपि नागरिकहरूमा अझै पनि ठुलो भरोसा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सही दिशा लिनेछ, स्थिर सरकार दिनेछ, रोजगार सिर्जना गर्ने दिशामा, राज्यका नीतिहरू निर्माण गर्ने दिशामा अगाडि बढ्नेछ भन्ने नागरिकहरूले अपेक्षा गरेका छन्। तर आजसम्म करिब करिब मलाई लाग्छ 100 दिनको चाहिँ के अरे अब नजिक नजिक राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हुँदै गर्दाखेरि उसले धेरै कुराहरू सुधार्नु पर्नेछ।
होइन, अब डाक्टर साहब, अब जनताको निकै ठुलो आशा पनि छ होइन, भरोसा पनि छ। अब पार्टी फेल हुने कुरा, पार्टी कमजोर बन्ने कुरा भन्दा पनि अब चाहिँ देश निर्माणमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुनु हुँदैन भन्ने ढङ्गले अगाडि हेर्ने हो भने चाहिँ जुन किसिमको दुईटै नजिकको मत पाएको छ, यो मतको सही सदुपयोग हुने कुरामा के आशंका हो त्यसो भए बालेन शाहको गतिविधिका कारणले, प्रधानमन्त्रीको गतिविधिका कारणले?
हो, लोकतन्त्र भनेको पद्धति हो, लोकतन्त्र भनेको सवालहरू हो, लोकतन्त्र भनेको चाहिँ के अरे बहुमत मात्र होइन, लोकतन्त्र भनेको विपक्षीहरूको आवाजलाई सम्बोधन पनि हो, लोकतन्त्र भनेको राजनीतिक संस्कार हो। यस्ता राजनीतिक संस्कार र विपक्षीहरूको आवाजलाई पनि सुन्ने जहाँ चाहिँ के अरे सुन्ने क्षमता राखिन्छ, त्यसपछि उन्नत राजनीतिक संस्कारको विकास हुन्छ। मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा आजसम्मको मूल्याङ्कन गर्दाखेरि, दुई तिहाईको सरकारको मूल्याङ्कन गर्दाखेरि हो कामहरू केही चाहिँ के अरे कामहरू सकारात्मक रूपमा अगाडि बढेका छन्, भ्रष्टाचारका चाहिँ फाइलहरू खोल्दैछन्, यसमा चाहिँ नराम्रो मान्नुपर्ने केही पनि छैन, जनताले यही आशा गरेका थिए। तर त्यो विधि र प्रक्रिया अनुसार हुनुपर्छ। विपक्षीलाई सवाल गर्दैमा तिमीहरूलाई ठेगान लाउँछु, तिमीहरूका फाइल खोल्छु भन्ने कुरा होइन। राष्ट्रिय स्वाधीनताका मुद्दाहरूमा सहमति निर्माण गर्न सक्नुपर्छ। संविधान संशोधनको सवालहरू छ। अब विपक्षीहरूलाई पेलेर संविधान संशोधन हुन सक्छ? संविधान संशोधन भनेको दुई तिहाईको चाहिँ के बहुमतले गर्ने कुरा हो होइन नि, यो त सर्वस्वीकार्य हुनुपर्छ। धेरैको बलिदानले चाहिँ के अरे यो संविधान निर्माण भएको छ, धेरैको आशा र भरोसा छ यो संविधानमा। हो, हामीलाई के छ भन्दाखेरि संविधानको सफल कार्यान्वयन, सफल चाहिँ अवतरण गर्नुपर्ने चाहिँ जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको छ। मलाई लाग्छ रविजी हिजोभन्दा परिपक्व भएर आउनुभएको छ, सम्मान गर्न हामी चाहन्छौँ। एउटा युवा नेतृत्व अगाडि आइरहनु भएको छ, तर प्रशिक्षण दिनु पर्यो, राजनीतिक संस्कार स्थापित गर्नु पर्यो, पार्टीका नीति र कार्यक्रमहरू पनि जुन चाहिँ लोकतान्त्रिक मूल्य मान्यता भनिएको छ, व्यवहार पनि त्यही अनुरूप अगाडि बढ्नु पर्यो। होइन भने मलाई लाग्छ सस्तो लोक रिजाइले गन्तव्यमा पुग्न सकिँदैन, देश दुर्घटनामा पर्न सक्छ भन्ने कुरा हामीले सचेत गराउन खोजेको हो। आशंका त जहिले पनि आशंकासहित आलोचना गर्न पाउनुपर्छ, विपक्षीहरूको धर्म हो। विपक्षीहरूले आलोचना गरेन, उहाँहरूले चाहिँ के अरे त्यो आलोचनाबाट सिक्ने अवसर पाउनुहुन्छ। त्यसकारण उहाँहरूले त्यो आलोचनालाई सम्मान गर्नुपर्नेमा आलोचना गर्नेहरूमाथि तिमीहरूलाई ठेगान लगाउँछु भन्ने जुन अभिव्यक्तिहरू आएका छन्, यो गम्भीर चाहिँ के अरे अपराध हो। यो राजनीतिक संस्कार, मूल्य मान्यता, संसदीय प्रणाली विपरीत कुरा हो। यसले त्यो महाधिवेशनमा यस्ता एजेन्डाहरू पनि चाहिँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले लिनेछ र सम्बोधन गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।